Guys, so म चाहिँ यता नगएर होइन सिधा अब घर जान्छु होइन। मैले चाहिँ अलि क्यामेरा एङ्गल अलिक तल फर्काएको छु, कस्तो देखिन्छ बाइक देखिएको छ कि देखिएको छैन है। बाइक देखिएको छ कि देखिएको छैन। मैले बाइक ढोको कस्तो नयाँ देखिन्छ यार। म चाहिँ अहिले कस्तो बनाएको छु भन्दाखेरि माइकको सेटिङ कस्तो बनाएको छु नि, गेन चाहिँ -0 ए -12 अनि के अरे -12 बनाएको छु होइन। त्यो अनि नोइज क्यान्सलेसन चाहिँ अफ छ है। त्यो कस्तो सुनिरहेछ आवाज है। म अब सिधै डाइरेक्ट जान्छु माथिसम्म होइन, फास्ट नै जान्छु। प्रायः मेरो भिडियोहरू चाहिँ फास्ट नै हुन्छ है, हाइपर राइडिङ। तर अलि म ठिकै ठिकै जाने कोसिस गर्छु। के हो यार, बाइक त मिस गर्छ त यार, बराट बराट बराट। के भयो यसको? एफआई बिग्रिगयो जस्तो लाग्यो यार। के भयो? बाइक बिग्रियो यार गाइस। यहाँ र बिग्रियो यार, के भयो? उहु, घर पनि पुग्नै गयो जस्तो लाग्यो यार। बाइक बिग्रियो त यार। एफआईबाट पेट्रोल कतिखेर फाल्ने कतिखेर नफाल्ने गरिन्छ क्या। सो यार ब्याड न्युज भयो नि यार, ब्याड न्युज। ए यार बाइक बिग्रिनु पर्ने यार, बाइक बिग्रिरहेछ यार, मिस गरिरहेछ। मलाई यो एफआई बाइकहरू मलाई खासै मन परेन क्या। होला यसको फाइदाहरू पनि केही केही बेफाइदाहरू पनि मलाई एकदम धेरै चाहिँ मैले बेफाइदा देखेँ होइन, फाइदा पनि होला है। अब पुरा मिसफायर हानिरहेछ क्या टङ टङ है। पुरा मिसफायर हानिरहेछ। के भन्दाखेरि यो एफआईबाट पेट्रोल पास हुन दिएछैन के, त्यही भएर एफआईबाट कनेक्सन राम्रो नभएर कि अब यसको एफआईको मोटर बिग्रेर हो, त्यो चाहिँ थाहा भएन हो। पेट्रोल चाहिँ हालेर आउनु पर्ने रहेछ अलि हत्यार, किन भन्दाखेरि उहाँ जोत्न नि त पर्छ। आमामा गुन्जेको आवाज त किलर छ गाइस, किलर है। तर के गर्ने, भिडियोमा त्यति राम्रो सुनिँदो रहेनछ भन्ने कुरा मलाई थाहा भयो स्योर। पुरा हल्दैछ, फुल सिस्टम साउन्ड हो नि त यो, तेरो पुरा हल्लिएको क्या। आम्मा आम्मा, पुरा मान्छेहरूले पुरैले हेर्ने के है, तर भिडियोमा चाहिँ त्यस्तो नर्मल सुनिँदो रहेछ क्या। किनभने यसको एउटा माइक मात्र छ होइन, एउटा माइक चाहिँ पछाडि राख्नुपर्ने हो क्या साउन्डको लागि होइन, त्यो एउटा माइक चाहिँ अगाडि बोल्नको लागि राख्नु पर्दो रहेछ क्या, त्यो भयो भने मात्र बल्ल बवाल हुँदो रहेछ होइन। ओहो आवाज त डेन्जर छ, डेन्जर यार। ओ एमजी के गइसक्यो यार, यस्तो धुलो उडाउने है। आमामा एउटा धुलो उडाउने गइसकेको रहेछ कि, यसलाई छल्नुपर्छ। ओहो आमामा, छल्नको लागि यो बाइकलाई त कुनैले सक्दैन हो। उहु मजा आउँछ यार। ओहो न्याउरी मिसाको त साला। ओहो उहु मजा ही मजा। पेट्रोल हालेर आउनु पर्ने रहेछ यार, हैट यार नमजा आयो यार। छ नि त छ, एउटा लाइन घटिसक्यो। 500को अटाउँथ्यो क्या, 500को मस्त अटाउँथ्यो।
यस्तो अफरोडमा 390 के हो नि, ढुट्टो पर्छ ढुट्टो। ओहो फालेको है, डेन्जर फाल्छ र ढुलो। आमामा सोलो जान्थ्यो सोलो, मान्छेहरूले लास्टै जस्तै गरे, सबैले हेरेछन् यार। हैट के भन्ला हैट। तेरो म चाहिँ स्पिड कुदाएन। सो गाइस मेरो भिडियो चाहिँ डेन्जर लामो भन्ने भयो क्या यार। सो म चाहिँ यता निस्केँ है। एक सर्ट यहाँ बसेर हेर्न पऱ्यो मस्त है। आमामामामामामा। एक सर्ट चाहिँ यहाँ बसेर हेर्छु म। सो बाइक चाहिँ यहाँ यस्तो छ होइन, चट्ट लाएर। सो मेरो बाइक चाहिँ यहाँ यस्तो छ है। सो एक सर्ट चाहिँ अब यसो हेरेर, यो चाहिँ बागलुङ बजार होइन, कस्तो देखिन्छ कि देखेको छैन है, पुरा टुवालो लाग्छ। म चाहिँ काभ्रे मुनितिरको ढिकामा बसेको छु। सो कस्तो रहिरहेछ, ढिकचिक ढिकचिक धुम चाले धुम चाले धुम चाले। सो गाइस है बाइक त आमामा ढोको त नयाँ देखियो है, पुरा अहिले त धुलो लाएर यस्तो भयो पुरा पुरा यस्तो डेन्जर कुदाउँदै आएको है। मान्छेले त सबले यो कुन पागल हो भनेर सबले हेरिरहेको छ। अगाडि यस्तो गरिन्न। उहु गाइस यस्तो नकुदाउनु होला कोही हेर्दै हुनुहुन्छ भने। म चाहिँ डेन्जर कुदाउने मान्छे परेँ है। सो गाइस म चाहिँ यहाँ बसेर अब सट्ट जानु पऱ्यो होइन। कस्तो छ, पुरा ढुट्टो परेछ है। यसको चाहिँ के भयो भन्दाखेरि समस्या होइन, फ्युल कट अफ गर्यो क्या भ्रान भ्रान। त्यो के भएछ भन्दा या अब एफआई बिग्रेर कि अब यो कनेक्सन नभएर कि होइन, के हो त्यो चाहिँ मलाई थाहा भएन है। ब्याट्रीमा राम्रोसँग कनेक्सन एफआईमा भएन भने पनि त्यस्तो हुँदो रहेछ क्या, फ्युल कट अफ गरिन्छ, स्टार्टै भएछ नि यार। अहिले त ठिकै छ क्या रे। अब चाहिँ म सोलो सोलो जाने कोसिस गर्छु है। अब भिडियो चाहिँ डेन्जरै लामो भयो होला। म चाहिँ काभ्रे आइसकेँ। सो हाम्रो गाउँ चाहिँ पारी हो है, मौरीभिर।
भैँसी के हो, डढ्ने भाग्ने सम्भावना हुन्छ कि आवाजले गर्दा डढाएर। अरूभन्दा नि क्यामेरा एङ्गल चाहिँ कस्तो देखिएछ र पो त है। मेन कुरा क्यामेरा एङ्गलका मैले कहाँनिर चाहिँ कहाँनिर